बगलामुखी देवी को हुन्? बगलामुखी देवीको कसरी उत्पत्ति भयो? किन र केका लागि प्रख्यात हुनुहुन्छ त बगलामुखी? बगलामुखी देवीलाई किन कुल पितृ रिसाइमा शान्त पार्ने देवीको रूपले चिनिन्छ? किन बगलामुखी देवीको शरणमा भगवान विष्णु जानु परेको थियो? किन देवोका देव महादेवले पनि बगलामुखी देवीको शरणमा जानु भनी भगवान विष्णुलाई सल्लाह दिनुभयो? केका लागि भगवानहरू बगलामुखी देवीको शरणमा जानु परेको थियो? बगलामुखी देवी नभएको भए यो ब्रह्माण्डमा के घटना घट्ने थियो? नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। बगलामुखी देवी, जसलाई रक्षा शक्तिको देवी भनिन्छ, जसको उत्पत्ति यो ब्रह्माण्डलाई सुरक्षित गर्नको लागि भएको थियो। तन्त्रशास्त्र अनुसारका 10 महाविद्या मध्ये बगलामुखी देवी 8औं महाविद्या हो। 10 महाविद्या मध्ये सबैभन्दा प्राचीन साधना माता बगलामुखीको हो। सम्पूर्ण सृष्टिमा जे हुन्छ त्यो सबै माता बगलामुखीबाट नै हुन्छ भन्ने विश्वास छ। माता बगलामुखीलाई उग्र स्वभाव भएको देवी भनेर पनि चिन्ने गरिएको छ। दुष्टहरूको संहार गर्नु र भक्तहरूको रक्षा गर्नु नै माता बगलामुखीको उद्देश्य हो। यजुर्वेदको पाठक संहिताको अनुसार बगलामुखी देवी दशौं दिशालाई प्रकाशित गर्ने यो जगतकै एकमात्र देवी भनेर चिनिन्छ। बृहस्पतिको स्वामी बगलामुखी भएको हुनाले बृहस्पतिको ग्रह पीडा हटाउने र बृहस्पतिको कृपा पाउने उद्देश्यले बिहिबार बगलामुखीको दर्शन गर्ने गरिन्छ। बगलामुखी देवीको दर्शनबाट मनोकांक्षा सिद्ध हुने विश्वास भक्तजनहरूको रहेको छ। बगलामुखी देवीलाई पीताम्बरीको नामबाट पनि चिनिने गरिन्छ, जसको अर्थ भगवान विष्णु हो। त्यसकारण माता बगलामुखीलाई श्री भगवान हरसकै शक्तिको रूपमा पूजा गर्ने गरिन्छ। एक किम्बदन्ती अनुसार त्रिपुरासुर एक चतुर असुर थिए, जसले भगवान ब्रह्माको घोर तपस्या गरे। त्रिपुरासुरको घोर तपस्याबाट भगवान ब्रह्मा प्रसन्न भई भगवान ब्रह्मा त्रिपुरासुरको अगाडि प्रकट हुनुभयो र भन्नुभयो, म तिम्रो तपस्याले प्रसन्न भएँ, तिमीलाई जे इच्छा छ वर माग। भगवान ब्रह्माले त्रिपुरासुरलाई वर माग्नु भनेपछि असुर त्रिपुरासुरले दुईवटा वर माग्छु, तर हजुरले मलाई वचन दिनुहोस् कि मैले मागेको वर हजुरले पुरा गरिदिनुहुन्छ भनी। असुर त्रिपुरासुरले भगवान ब्रह्मालाई बाचा राख्न बाध्य पारेपछि भगवान ब्रह्माले त्रिपुरासुरलाई वचन दिए। त्यसपछि त्रिपुरासुरले पहिलो वरदान माग्यो कि पुरै ब्रह्माण्डमा आफूले आँधी ल्याउन सक्ने शक्ति र दोस्रो वरदान माग्यो कि यो संसारको कुनै पनि तन्त्र विद्याले उसको अन्त्य गर्न नसकोस् र त्रिदेवको शक्तिले पनि उसको अन्त्य गर्न नसकोस् भनी। वचनमा परिसकेका भगवान ब्रह्माले तथास्तु भनी वरदान दिए। यस्तो वरदान पाएपछि असुर त्रिपुरासुरमा यति घमण्ड भयो कि उसले त्रिदेवलाई नै आफ्नो दास बनाउने निर्णय गरी उसले एक विशाल आँधी उत्पन्न गर्यो, जसको कारणले ब्रह्माण्डमा भएको उल्कापिण्ड लगायत 9 ग्रहलाई पनि हानि पुर्याउन थाल्यो र चारैतिर आँधी नै आँधी भयो। जब समस्त ब्रह्माण्ड ध्वस्त गर्ने शक्तिशाली आँधी आयो, यसै सङ्कटलाई देखेर भगवान विष्णु यसको उपायको लागि भगवान शिवको शरणमा जानुभयो र भगवान शिवले भगवान विष्णुलाई भन्नुभयो कि हे देव, यसको प्रभावबाट जोगाउन आदि शक्तिले मात्र सक्ने हुनाले तपाई आदि शक्तिको उपासना गर्नु। भगवान शिवको आदेश अनुसार भगवान विष्णु सौराष्ट्र देशको हरिद्रा भन्ने तालमा मङ्गलबारको चतुर्दशी तिथिका दिन आराधना गर्दा मध्यरातमा देवी त्रिपुरा सुन्दरी उत्पन्न भई देवी त्रिपुरा सुन्दरीले भन्नुभयो, हे देव, तपाईको आगमनको मलाई पुरा ज्ञान छ, तपाई चिन्ता नलिनु। त्यसपछि देवी त्रिपुरा सुन्दरीले माता बगलामुखीको उत्पत्ति गर्नुभयो र माता बगलामुखीले असुर त्रिपुरासुरसँग युद्ध गर्नु अघि आफूले मोहित विद्याको प्रयोग गर्नुभयो र असुर त्रिपुरासुर मोहित भए। असुर त्रिपुरासुर मोहित भएपछि देवी बगलामुखीले स्तम्भन विद्याको प्रयोग गर्नुभयो र समस्त आँधीलाई नियन्त्रण गरी सबै ग्रह र नक्षत्रहरूको रक्षा गर्नुभयो। मोहित विद्याको प्रभावमा आएर त्रिखुरासुरको बुद्धि भ्रमित भयो। त्यसपछि माता बगलामुखीले उच्चाटन विद्याको प्रयोग गर्नुभयो, जसको प्रभावले त्रिखुरासुर एक पागल जस्तो भौतारिन थाल्यो। त्यसपछि देवी बगलामुखीले त्रिखुरासुरको वध गरी यो संसार र सृष्टिको रक्षा गर्नुभयो। मोहित विद्या, स्तम्भन विद्या र उच्चाटन विद्या यस्तो विद्या हो जसको शक्तिले बलवानभन्दा बलवानलाई पनि परास्त गर्न सकिन्छ। यो विद्याले व्यक्तिको बुद्धिमा प्रहार गरेर उसैको नाश गर्छ। अर्को एउटा किम्बदन्ती अनुसार बङ्गला मदन नामका राक्षसले यस भेगका मानिसहरूलाई सताउने गरेको हुँदा यस भेगका मानिसहरूले बगलामुखीको स्तुति गरेका थिए। उक्त स्तुतिको माध्यमबाट प्रसन्न भई यहाँ माता बगलामुखी उत्पन्न हुनुभयो र उक्त राक्षसको वध गर्नुभयो। बङ्गला मदन राक्षसको वध माता बगलामुखीले गरेको हुँदा स्थानीयहरूले यो मन्दिरको स्थापना गरेको हो भन्ने जनविश्वास छ। बगलामुखीलाई ब्रह्मास्त्र पनि भनिन्छ, किनकि शत्रुलाई संहार गर्नको लागि बगलामुखीको आराधनाबाट शीघ्र फल प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। बगलामुखी माता दक्षिण दिशातर्फ विराजमान रहेकोले तन्त्र साधना गर्ने, शत्रुलाई भ्रमित पार्ने, अकाल मृत्युबाट बचाउने लगायत कलियुगमा विशेष बगलामुखीको पूजा हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ। देवीको उपासना गर्दा पहेँलो फुल, पहेँलो कपडा, पहेँलो चन्दन, सुन, जौ आदिको प्रयोग गरिन्छ भने धेरै ठाउँहरूमा बगलामुखीको अस्त्र तलवार भन्ने भनिए तापनि बगलामुखीको वास्तविक हतियार मुङ्ग्रो वा सानो गदा नै हो। जो व्यक्तिले कुलपूजा एवं पितृकार्यहरू सम्पादित गर्न सक्दैनन् उनीहरूले बगलामुखीको आराधना गर्ने गरेका छन्, किनभने पितृ र कुललाई सञ्चालन गर्ने बृहस्पति भनिन्छ र बगलामुखी माता बृहस्पतिको स्वामी भएको हुँदा कुलदोष एवं पितृदोषहरू लाग्दा बगलामुखीको शरणमा गएमा कुलदोष पितृदोष हटेर जान्छ भन्नेमा भक्तजनहरूको विश्वास रहिआएको छ। बगलामुखी देवीको मन्दिर ललितपुर जिल्लाको पाटन दरबार क्षेत्रबाट केही मिनेट उत्तरमा अवस्थित कुम्भेश्वर यानि सर्वेश्वर मृत्युञ्जय महादेव मन्दिरको दक्षिणतर्फ रहेको छ। यो स्थललाई महत्त्वपूर्ण देवीस्थान शक्तिपीठ मानिन्छ। बगलामुखी देवीको मन्दिरमा बिहिबारको दिन नेपाल, भारत लगायत विश्वका धेरै देशका सनातनी हिन्दूहरूको ठूलो भिड लाग्ने गरेको छ। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस्। र तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। जय बगलामुखी देवी।